रिम हो नि त हाम्रो।
चारजना मात्र राख्ने ठाउँमा कसको ठाउँमा तपाईँ राखिदिनुहुन्छ? म आम जनतालाई यहीँबाट भन्न चाहन्छु कि यो हटाउने, सफल विकप हटाउने कि रबिन नगरकोटी हटाउने कि दुर्गा खड्कालाई हटाउने कि अर्जुन नेपालीलाई हटाउने कि चारजना पाँचजना, एकजना रेजेन बस्नेत भन्ने पूर्वको केटा छ जसको 3 मिटर 36 सेन्टिमिटर रिच छ, उसलाई हटाउने, उसलाई हटाएर हिमाल सुनारीलाई राख्नुपर्छ। सबैको मत भयो भने तपाईँ यसलाई हटाइदिनुहोस्, यसलाई राखिदिनुहोस् भन्यो भने नेपाल भलिबलसँग कुरा गऱ्यो भने म राखिदिन्छु। किनभने मैले मात्र गाली पाउनु कुरो होइन। एउटा मिडिल एट्याकर हो। मिडिल एट्याकर भन्नाले आजभोलि ब्लकर भन्छ, बिचमा ब्लक गर्नुको लागि हाइट भएको, रिच भएको मान्छे चाहिन्छ। त्यस कारणले कोचिङको प्रिन्सिपलको एकर्डिङ हामीले त्यो गरेको हो। हिमाललाई म पनि धेरै माया गर्छु, एकदमै अनुशासन केटो हो। अहिले मफसलमा भएका प्रतियोगितामा धेरै राम्रो प्रदर्शन गरिराखेको पनि हो। तर अन्तर्राष्ट्रिय सहभागिता हुँदाखेरि त्यो रिचले, त्यो हाइटले नपुग्ने भएको हुनाले एउटा 2 मिटरको हाइट भएको, एउटा 3 मिटर 30 सेन्टिमिटर रिच भएको मान्छेलाई हटाएर उसलाई राख्दाखेरि त्यसले देशभरिमा नराम्रो सन्देश जान्छ कि भन्ने हाम्रो चिन्ताले त्यस्तो गरे हो। हाम्रो कुनै प्रतिशोधको भावना कुनै कि होइन। गण्डकी प्रदेश हाम्रै हो, गण्डकी प्रदेश नेपालको नम्बर 1 प्रदेश हो। हामीलाई माया छ, सबै साथीहरूले भलिबल सङ्घलाई पनि सहयोग गरिरहेको छ।
हानी हानी जुत्ती बनाउँदैछ।
भलिबल सङ्घमा अधिकांश व्यक्तिहरू पनि गण्डकी प्रदेशको छ र गण्डकी प्रदेशबाट धेरै सहयोग पनि भइरहेछ, धेरै बेला बेलामा हामीलाई एवारनेस पनि गरिरहेछ। म यसलाई नकारात्मक रूपमा त टिप्पणी गर्न चाहन्न। त्यसले गर्दाखेरि साँच्चीकै नेपालको राष्ट्रिय भलिबल खेल भलिबल भने आज नेपालमा पपुलारिटीका हिसाबले क्रिकेट, फुटबल र भलिबल हो नि त। यदि तपाईँहरूलाई महसुस भएको छ र पब्लिकले यसको ठाउँमा यसलाई राख्दा ठिक हुन्थ्यो भन्ने यदि आउँछ भने त्यसलाई नेपाल भलिबल सङ्घसँग सहकार्य गर्नु किन, कसरी, कहाँ भन्ने कुरा त आउला नि त। त्यसले गर्दाखेरि अब पर्ने भनेको अब त्यहाँ पर्ने अधिकांश खेलाडीहरू पश्चिमाञ्चलकै छ, अहिले पनि विभागमा होला, आफ्नो ठाउँमा छ। सबल उहाँको हो, धनबहादुर छेत्री उहाँको हो, धेरै भनौँ न अहिलेको अब आर्मी पुलिसमा होला नि ठिक छ। सिङ्गल मान्छे त परेको छैन नि त, न पश्चिमको परेको छ, न पूर्वको परेको छ, न के अरे हाम्रो उसको परेको छ, सुदूरपश्चिमको परेको छ, न लुम्बिनीको परेको छ भने हामीले अहिले त्यो कुनै प्रदेशको भन्दा पनि हाम्रो मफसलमा भए गरेका क्रियाकलापहरूमा कसको राम्रो जम छ, कसले राम्रो पर्फर्मेन्स अगाडि बढाइरहेछ, कसले राम्रो खेलिरहेछ भन्ने हिसाबले हामीले गरेको हो।
दाइ नमस्ते।
अब तर मलाई के लाग्छ भन्दाखेरि जुन अहिलेको प्रतिक्रिया रहे त्यसले अब काम गर्न सकिँदैन जस्तो लाग्छ मलाई।
नेसन्स लिगको तयारी स्वरूप नेपाल पुरुष भलिबल टिमले प्रशिक्षण यसरी सुरु गरिरहेको छ। यो दशरथ रङ्गशालामा तपाईँहरूले हेर्नुहोला। त्यसै गरी खेलाडीहरू कुन कुन खेलाडीहरू टिममा परेका छन् यो तपाईँहरूले यो भिडियो मार्फत देखि पनि सक्नु भएको छ। यो विषयमा हामी चर्चा पनि गर्नेछौँ, उनीहरूको नाम पनि सार्वजनिक गर्ने नै छौँ। र अहिले धेरैजनाले गुनासो पनि व्यक्त गर्नुभएको छ, सानो सानो खेलाडीहरूलाई यो टिममा समावेश गर्यो भनेर।
नाम
र यसै गरी टिमले बिहिबारदेखि त्रिपुरेश्वर स्थित राखेपको यो कपडा हलमा नियमित प्रशिक्षण सुरु गरेको छ। यो तपाईँहरूलाई थाहा नै छ। नेपाल भलिबल सङ्घ महासचिव त्यसै गरी नेपाल भलिबल सङ्घका महासचिव रोशन श्रेष्ठले प्रशिक्षणमा 18 खेलाडी सहभागी हुने बताएका थिए भने जसमा केही अनुभवी तथा युवा खेलाडीहरू पनि संयोजक भएको उनले
समायोजन समावेश भएको भन्नु न।
समावेश भएको उनले बताएका थिए भने तपाईँहरूले यहाँ यो पनि देखिराख्नु भएको छ। र त्यसै गरी कुन कुन खेलाडीहरू यहाँ छन्, 18 खेलाडीहरू त जुन हामीले भन्यौँ कुन कुन छन् त्यो पनि हामी यहाँलाई चर्चा गर्नेछौँ। र काबा पुरुष नेसन्स लिग कार्तिक 5 गतेदेखि 11 गतेसम्म अक्टोबर 22 देखि 28 मा बङ्गलादेशको ढाकामा हुनेछ। यो पनि हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। र 3 सदस्यीय टोली सम्मिलित 18 खेलाडीको नाम चयन गरेको छ यो काबाको लागि भने। समितिमा नेपाल भलिबल सङ्घका उपाध्यक्ष भरत बहादुर शाह संयोजकका रूपमा छन् भने
प्रशिक्षक
प्रमुख प्रशिक्षक भरत यादव र राखेपा अन्तर्गत भलिबलका प्रमुख प्रशिक्षक जगदीश भट्ट सदस्यका रूपमा यहाँ समावेश भएका छन्। यो पनि तपाईँहरूलाई जानकारी गराएँ मैले। र त्यसै गरी टिमका प्रमुख प्रशिक्षक भरत यादव रहेका छन् भने सहायक प्रशिक्षक उत्सव खड्का र व्यवस्थापक प्रवीण श्रेष्ठ रहेका छन्। अब हामी चर्चा गर्नेछौँ। यो तपाईँले यो जुन दृश्यमा देखिराख्नु भएको छ, यहाँ जुन हामीले 18 खेलाडी प्रशिक्षणमा सहभागी भएका छन् भनेका थियौँ, कुन कुन खेलाडीहरू छन् हामी यहाँ देखाउनेछौँ।
खेलाडी भने अब सकिन लाग्यो।
र यहाँ 18 जना खेलाडीहरू को को छन् हामी उनीहरूको नाम भन्न गइरहेका छौँ। पहिलो नम्बरमा रहेका छन् धनबहादुर भट्ट छेत्री पनि रहेका छन् भने धीरज काजी बस्नेत पनि लामो समयपछि
अरू धेरै भूमिका नबना न, सर नाम भन्दै जाऊ न।
ल धीरज काजी बस्नेत, सुनिल बोहरा, पहल गजराज, गहतराज, पहल गहतराज, रोमन बस्नेत, सुरेन्द्र केसी, शरण सामरी छेत्री, सूर्य विक, शैलेन्द्र यादव, अर्जुन नेपाली, सफल विक, रबिन नगरकोटी, निरूप बस्नेत, हरिहजुर थापा, अभिषेक थापा, सुजन सुनार र विनोद चन्द र सन्तोष राई रहेका छन्।
गदराज। सामरे
दर्शकबिन आगामी एकछिन काट्ने मैले त 8000 जति दिएको त। दर्शकबिन यति बेला यहाँ ट्रेनिङ भइरहेको छ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। यहाँ 18 खेलाडीहरूको नाम समावेश भएको छ। कुन कुन खेलाडीहरू यो टिममा पर्लान्?
हाल्न हाल्न। ट्रेनिङ कडा हुँदैछ त्यो 2 घन्टा हो क्या, 3, 4, 5, 3 बजीबाट सुरु भएको अहिले चलिरहेको छ हुँदैन। कहाँ गएछ अब?
जितेन्द्र दाई तिनीहरूसँगै क्यान्टिनमा मिलन दाई, जितेन्द्र दाई, सुनार बुढो।
को?
तपाईँले कन्टेनै पुग्ने म बोल्दै आँट्यो भने यो पज गर्नु, म बोल्छु।
पानी खाने जुक्ति बनाउँदैछ यार। दाइ नमस्ते। ट्रेनिङ चलिरहेको छ राष्ट्रिय टिम निर्माणका लागि। 18 जना क्लोज क्याम्पमा छ अहिले। विश्व गरेर भरत शाह आफै।
यता रोमन बस्नेत, हरि हजुर, रबिन नगरकोटी, सुरेन्द्र केसी, विनोद चन्द छन् उतापट्टि, सन्तोष राई, सूर्य विका, धीरज काजी बस्नेत, शरण सामरी, अभिषेक थापा रहेको छ यहाँ।
त्यो अस्तिको एउटा केटालाई प्रधान सङ्घ त कसलाई राख्ने भन्नेमा म अन्यलमा थियो कि त्यहाँ।
एकछिन म क्लिप खिच्दैछु। चल्दैछ नि केटाहरूको अब राष्ट्रिय टिम निर्माणको लागि। अभिषेक, रबिन,
भरत शाहसँग चाहिँ गर्ने हो कि यससँग गर्ने?
सन्तोष, हरि हजुर, सूर्य, शरण, सुजन भनेको उताको भाइ हो, विनोद चन्द।
बास्केटबल त अब भीम गुरुङ हुँदासम्म त ऊ हुँदासम्म त यहाँ जमाइहाल्थ्यो नि त
ए
भीम हो नि त हाम्रो
ए